गाइस ल सबैलाई फेरि पनि welcome छ है नयाँ हाम्रो आज डे 19 को भ्लग, हाम्रो 19औं दिन होइन। आज रुमका यसो 4जना साथीहरू मिलेर कति रुममा बस्नु भनेर यसो 50 युरो खर्च गरौँ भनेर जाग्रेबतिर घुम्न हिँड्न लाग्यो। हेर्नु अब गाडी कुरेको, गाडी थाहा भएन कसरी मगाउने हो कसरी के गर्ने होइन। यहाँको पठाओ जस्तो बोल्ट एप डाउनलोड गरेर क्याब मगाएको, क्याब पनि सबै बिजीको बिजी बिजीको बिजी छन्। 3 किलोमिटर तलसम्म हिँड्दै झर्दैछौँ। अब हेरौँ कति बेरसम्म हिँडिन्छ, कहाँबाट गाडी चढिन्छ र आजको दिन कस्तो हुन्छ, प्रतीक्षा गर्नुहोला। Let's go, let's start now. हाम्रा टोलीहरू जागृब घुम्न हिँडेका टोलीहरू
जाँडे
सबै आफ्नो उसमा कोही पैसा गर्न बिजी छन्, कोही अब यसरी हिँडिरहेछन्, कोही मोबाइलमै बिजी छन्, कोहीले ट्याक्सी बोलाउँदा अझ बिजी छन्। हाम्रो सन्तोषले बोल्ट भन्ने एपबाट होइन यहाँ पठाओ जस्तै इन्ड्राइभ जस्तै होइन खोजिरहेको, गाडी पाइरहेको छैन।
खोजिरहेको काम थिएन।
त्यही भएर यिनी हल्का हल्का स्टेसन रहेछ यहाँ, ओके रिसाइरहेछन्।
यो स्टेसन खोइ
हाम्रा
कुत्ते चलायो
गुरुङ दाइ ह्यान्डसम भयो टोपी सोपी लाएर
हाम्रो ज्ञान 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 खोइ यता छ ज्ञानवीर पुन म
ज्ञान दाइ म ज्ञानवीर पुन मगर। अब हामी मस्त जाग्रेबमा गएर आज सबैजनालाई जाग्रेबको भिडियो देखाउँछौँ। आज हामीले
केटालाई भिडियो देखाउन जागिर जान लाग्यो, मलाई त्यही पनि पाइएन कि जाने कोसिस गर्दैछौँ
कोसिस गरौँ, अवश्य जान्छौँ। पछाडिकोमा आइयो होइन अहिले दाइहरू ठ्याक्क सर हिँड्दै जागृब जाने। सँगै आएका केटाहरू आजबाट ड्युटी जोइन गरे 4जना, हामी भने बाँकी 18जना भने अझैसम्म घुम्न कहाँ जाने, गाडी कसरी चढ्ने हो नि थाहा छैन।
घुम्न।
गाह्रो त्यस्तो कहाँको कहाँ ल्याएर राखिदियो, गाडी आएन, तनाव छ।
सब प्राइभेट गाडीमा चलाउँछ नि त।
सधैँ दाल र राजमा, दाल र राजमा खाँदा खाँदा वाक्क दिक्क भइसक्यो र आज यसो केही नयाँ चिज हेरौँ न त भनेर जाग्रेबतिर जान लागेको। जाग्रेबमा जानलाई त अब यस्तो गाह्रो भयो यहाँ।
हजुर हुन त यहीँ म बस्ने ठाउँबाट थोरै अगाडि हिँडेको रे, गाडी पनि पाउँदैन त्यो गोल्ड एपबाट मगाएको।
दाईहरू सबै हिँडिरहेछन्। सन्तोष भाइले यहाँ मैले सोध्छु एउटालाई भनेर यता ल्याउँदैछन्। अब हेरौँ सोध्छन् कि सोध्दैनन्। दाईहरू ह्यान्डसम भएर आएछन्, के अरे घुम्न जानु पाउँछन् कि पाउन्नन् खै। ल सन्तोषले सोध्न त सोधेँ, अब सन्तोष
म त फर्किन्छु यार, म त फर्किन्छु यार, झोला यार। साँच्ची हो।
म पनि झरेको
झ्याउला गरेर दुईजनालाई।
न इङ्ग्लिस बुझ्छ यार, न बस काम आउँछ यार।
अब केटाहरूले नयाँ ठाउँमा आएर अब गाडी खोज्न दुःखले झ्याउला भने होइन। अब यिनीहरू एक्लै भयो भने यिनीहरूले खाना पनि पकाएर खान्नन् कि भन्ने शङ्का लागिसक्यो होइन।
भलाकारले म
डरा
यहाँ गाडी आउँछ भने भन्नु त
एक्लै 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 डराएर केटाहरू छेर्ने भयो। नछेर है, नडरा नडरा के हुन्न डराइन्छ।
नो ट्याक्सी छ यार।
गाडी कुरेको नि गाडी आएन। साथीहरू पनि अब वाक्क दिक्क भइसक्यो, 10 बजी हिँडेको 11 बजिसक्यो। यहाँ फर्किन्छु क्या, मलाई चाहिँ झ्याउला भन्दैछन् एउटा दाइले, गुरुङ भन्ने दाइले।
बस सत्य पाउने हो भने।
कस्तो गाउँमा राखेर सोध्नु गाउँमा कस्तो गाउँमा राखेर
अब केटाहरूलाई घर घुम्न जाने हेलिकप्टर लिन आएको, यहाँ फेरि गाडी नआउँदाखेरि केटा टेन्सनमा छन्। आयो आयो बस आयो। हाम्रो साथीलाई झ्याउला गऱ्यो, यहाँ आएर बाटो आएर फर्किएन। हेर त धोकेबाज साथी यस्ता हुन्छन्। अब म त फर्किएँ भनेर ल्याएर फर्किने लादो बिजेत
अगाडिको स्टेसन जान्दा त्यसो फर्किनु त्यहाँ
घुम्न जान डर लाएर घुम्न जान भनेर आएका मान्छे र फर्किएका बिचबाट आएर हेर हाम्रो जहाँ गए पनि केटाहरू उस्तै हुन्छन् कि चुतिया।
अघिल्लो स्टेसनमा पनि पायो टन्नै फर्किन तपाईँको
हाम्रा गुरुङ दाई, ओ गुरुङ दाई चुतिया मत बनो, जल्दी चलो।
पहिलो चाहिँ जान लागेको थियो, पहिलो फर्किनु
हाम्रो केटाहरूलाई हेर्नु हेर्नु केटाहरूलाई झगडा हेर्नुपर्छ, झगडा रमाइलो हुन्छ।
जङ्गलले चल्नु चल्नु त्यसो भने अगाडिको स्टेसनमा।
झगडा बिच बाटोबाट फर्किने चुतिया भाइ। ल ल गुरुङ बिचबाट फर्किँदाखेरि मान्छे त उडुसै हुन् के। गुरुङ चाहिँ बिचबाट फर्किँदा कस्तो महसुस भयो? गुरुङले भलक हेर्दाखेरि तिनलाई पछुता हुन् के? ल भन त।
केही छैन, अब मलाई हिँड्ने भ्याउन जाडो छ नि त, मौसम पनि
जाडो छ बुढी छैन भने जस्तै होइन। अगाडि आउनु आँखा सुर्के लतार्दै एउटा म्याम, त्यो म्यामलाई केही सोध्नुपर्छ हामीले।
पसल
यहीँ कि म्यामलाई अब केही सोध्दैछन्।
सोध न।
म्याम होइन्छन्, सुध्रिएछन्, बुढी होइछन्।
Excuse me, हजुर, जागृब सिटी, जागृब सिटी।
नजर त No English. हाम्रा आदरणीय दाई ज्ञान के अरे हाम्रा आदरणीय दाई विनोद गुरुङ चाहिँ फर्किसक्नु भएको छ। र अहिले हामी हिजो साँझ 5जना जागृब घुम्न जाने सल्लाह गरेको। बिहान उठ्दाखेरि शिवराज मैनालीलाई 81 पैसाको अभाव तथा झाडा पखालाको रोगको अभावले गर्दाखेरि उहाँ आउन पाउनु भएन।
चारजना
उहाँलाई झाडा पखाला चाँडै नै सन्चो होस् भनेर हामी 4जना हिँडेका थियौँ। 4जना मध्ये विनोद दाईलाई बाटोमा आउँदा 81 पेट कडाङ र कुडुङ गरेर बाटैबाट उहाँलाई पनि जीवनजल खाएर आफ्नो पेट सफा गर्न विनम्र अनुरोध गर्दछौँ रुममै बसी। र अब हामी बाँकी 3जना ज्ञानवीर पूर्जा र सन्तोष पोखरेल, सुरज पाण्डे, हामी 3जना अझै पनि 5 किलोमिटर हिँडिसक्यौँ। अझै पनि हामी जागृब जान्छौँ कि भन्ने आशमा छौँ। Let's go, हेर्दै गर्नु होला हामी कसरी जागृब पुग्छौँ या पुग्दैनौँ, कहाँ गएर फर्किन्छौँ।
होइन त, अगाडि अगाडि हिँडिरहेछौँ के अरे यार।
पहिलोचोटि नयाँ सहरमा आउँदाखेरि कुकुरले नपाएको दुःख कसरी पाइँदो रहेछ, कसरी ठाउँहरू चिन्न पर्दो रहेछ र कुकुरले नपाएको दुःख पाउँदाखेरि कस्तो अनुभव हुने रहेछ।
अब जाँदै जाँदैछौँ, कहाँसम्म पुगिन्छ हेरौँ। ल म गाडी जस्तो भेटाएर म फोन गर्छु, फर्केँ भने पनि म फोन गर्छु नि तिमीलाई।
ल सबैजनालाई हेर्नु होला।
त्यही भने अगाडि
बस्ने भन्दा त अलि राम्रो त रहेछ है, हामी बस्ने भन्दा अलि विषय केही विषयको राम्रो चाहिँ छ है यो ठाउँ। यो ठाउँ ल यस्तो यहाँ हाम्रा उसहरू ल स्याउका बुट्टाहरू कलमी गरेको रहेछ यहाँ होइन। म आयो हामी थाहै छैन है, हिँड्दै हिँड्दै यो गाडी जान्छ होला। म सास सिटी त हामीलाई किन चाहियो 3जनालाई। यो ट्याक्सी रोको, ट्याक्सी ए बा। खतम भयो, खतम, हिँड्दा हिँड्दा खतम भयो। कोही मान्छे उस गर्न नि आएनन्, कोही मान्छे हामीसित सँगै जाम भन्दा मानेनन्, यी फोन गरेर भिडियो कलमा थर्काइराखन्। यस्ता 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 मान्छेलाई पनि भलकबाट केही गाली गर्नु पर्यो, धोका दिएका मान्छेलाई।
दुई चार शब्द कमेन्टमा जाओस्, कमेन्टबाट दुई चार शब्द।
ऊ पैसा धेरै बर घुम्न गएका भनेर हामीलाई शिवराज मैनालीले दह्रो गाली गर्नुभयो। उहाँलाई पनि धेरै धेरै सम्मानका साथ हामीले केही कुरा ल्याइदिन चाहन्छौँ।
अलिक केही नभनौँ, अहिले केही नभनौँ, उहाँलाई सब मिठो खानेकुरा।
आउँदाखेरि हामी केही मिठो खानेकुरा ल्याइदिन्छौँ। आज रुममा चाहिँ आज 5जना इन्डियन के अरे कहाँ छ पन्जाबका आज रुममा 5जना नयाँ मान्छे आउनु भएको छ। अब पन्जाबको मान्छेसँग घुलमिल छैन, उहाँका पनि पछि पछि हामीले भिडियो देखाउन छौँ अवश्य नै। अहिले चाहिँ आज जागृबको अब धेरै भलग पनि नबनाउने, फेरि छोटो छोटो भलग हाल्नुपर्छ 20-25 मिनटको। अब यहाँ यसरी बोल्दै गयौँ भने त फेरि 4 घन्टा 8 घन्टाको, अब 8 घन्टाको बाटो छ, 8 घन्टाको भलग बन्छ होइन।
4 घन्टा 8 घन्टा
यति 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 हाल्दै जान्छु।
तुरुक्क तुरुक्क गरेर हाल्नुपर्ने हुन्छ,
गर्दाखेरि अब हामीले सिधै गाडी पायौँ भने मात्र भलग हाल्छौँ,
नत्र बाइकतिर बिस्तारै
नत्र बिस्तारै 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 थप्दै जान्छौँ। हेर्न चाहिँ नभुल्नु होला, कन्टिन्यू हेर्नु होला। अब एड स्याड आउन भन्न परेन के अरे मेरो भ्लगमा होइन, टेन्सन लिन परेन।
टेन्सन नलिकन हेर्नु।
नेट सोह्र भए पनि केही हुन्न, आनन्दले बसेर हेर्ने, चाह खाँदै हेर्ने है, चाह खाँदै। ल जान भन्दा आएको, अब नपाएर अब यही बस स्ट्यान्डमा बस्दैछौँ।
हेलो, 5-6 किलोमिटर आइयो यार,
हेर्दै
हजुर
टाढा आइयो, न गाडी पाउँछ यार।
अब जानु पाइने भइएन क्या, यहीँसम्म बसेर चित्त बुझाउनु त होला।
हेरौँ, पाउनु नि सक्छ भाइ।
ए बिजी कति हेऱ्यो।
टेन्सन मान्छेलाई टेन्सन, धेरै टेन्सन। उल्काएर ल हिँड हो हिँड भने आफू मैले। पानी पर्यो, पानी पर्ने भयो। पानी हो कि हिउँ हो? पानी पऱ्यो भने त तनाव हुन्छ, पानी त पर्दैन, शीत परेको हो। यहाँ आएर फर्क्यौँ भन्छन् यार केटाहरूले, घर सुते मान्छेलाई उठाएर लिएर आयो मलाई, यहाँ आएर फर्क्यौँ घर। केटाहरू पनि अब यो हाम्रो यो भाइले पनि नजाम भनिसके, हाम्रो सन्तोष भाइले पनि नजाम भनिसके, केटाहरू गरिखान्नन्। आइतिसके केटाहरू बाटो चिनिन्न कि भनेर। फर्किने बाटो थाहा भएपछि जति अगाडि जाने के भयो र, फर्किने बाटो थाहा हुनुपर्छ। हाम्रा ज्ञाने दाइ लुखुर लुखुर जाडो भयो भन्दै हिँडिहान। अब जाडो त छ, हिउँ सिउँ पर्न लाहा होइन, हिउँ पछि हिउँ पऱ्यो भने फुर्र।
ल हेर त गाडी हेर न माथि।
यस्तो दुःखमा पनि हाँसो चाहिँ लाहा है, हाँसो चाहिँ लाहा। अब चिसो भयो, हामीले बस यो ट्याक्सी स्टेसन आइसक्यो।
टेन्सन पऱ्यो टेन्सन। होइन
उहाँ चर्च रहेछ बरु, उहाँ चर्च रहेछ।
आइयो आइयो।
फेरि पनि आधा घन्टा हिँडेर हामी अर्को बस स्टपमा हामी 6 किलोमिटर हिँडिसक्यौँ। ठिक छ, अब गाडी पाए जागृब जाम्ला, नत्र अब हिँड्दै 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 होइन दुःख पाम्ला, यहीँबाट फर्किम्ला। 4:52मा बस आउँछ अरे एकजना गाडी।
यो त मलाई पिसाबमा चापेर हात्या छु म त कहाँ
केटाहरू अब कता गयो ज्ञान दाइ? अब खुसी छन् केटाहरू।
हजुर हजुर
अब यहाँ 11:52मा, 11:47 बाहा, 11:52मा गाडी आउँछ अरे। यसो गाडीमा चढेर गइन्छ अब सर जागृब घुम्न। अब गुरुङहरू होइन रुममा बसेर हेर्ने शिवरात्रि मैनालीहरूलाई त अब यस्तै छ, भिडियो हेरेर चित्त बुझाउनु होला। हामी चाहिँ जागृब सिटी गइन्छ। यी के भएछ यहाँ? हाउ भएछ। जागृब सिटी गइन्छ होइन। अनि कस्तो छ त अहिले? चलि 7 किलोमिटर हिँड्दाखेरि कस्तो फिल भइरह अहिले?
एकछिन फोन गर्छु। ए
फेरि नसुनाऊ क्या तिमीले उहाँ गाडी चढेपछि बल्ल।
नै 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 झर्ने कहाँ सोध्नु पऱ्यो नि फेरि त्यो त।
आयो बस केटा, बसायो बसायो केटा। अब यो होती बसायो, अब हामी सर बसमा चढिन्छ गइन्छ। अब हेर्दै गर्नु होला है, बसले रोक्छ कि रोक्दैन। बस स्टपमा त आयो, बस आयो।
Can you press first or
बसमा यही यहाँ दाइहरूले भाँडा दिँदैछन्, जागृब सिटी जान्छ। ल बसमा ल लेडिज सिट होला है, ख्याल गर। त्यो हेर त त्यहाँ के को सिट छ। ठिकै ठिकै ल केटाहरू
यही बस्छौँ न।
बल्ल आनन्द भयो यार गाडी भेटाएर।
ल पहिलोचोटि आनन्द फिल भयो है गाडी भेटाएर। ल
बस्नु बस्छ केटा ल। ज्ञान
गाडी
हजुर।
कस्तो भयो?
तातो जाडो थियो।
गाडी
ल
अलिक तातो भयो नि गाडी त। त्यसले भनिदिएको सही बाटो भने चाहिँ
ल
गाडी रोकी रोकी भन्ने थियो यार, यहाँको मान्छे त्यस्तो हुन्छ कि सहयोगी।
मै केटा ल सर बसमा चढेर सर बस चढेर
जागिरी भन्दा त यस्तो भन्थ्यो अब
Continue on to Stubica.
ल जागृब सागृब पनि बाहिर त अब भित्र त उस छैन होइन, मान्छे छैन। यता फेरि मान्छेको अनुमति बिना भिडियो खिच्न पाइँदैन। ल सिसा त फोहोरो फोहोरो रहेछ। अब हामीले गाडीभित्र छौँ, अब हामीले सिधै जागृब गएपछि देखाउँछौँ।
गाडी मात्रै राम्रो रमाइलो छ।
वेट फर जागृब।
कहाँ हो हामी? प्लेनमा कहाँ हो?
बसमा हो है, बसमा मलाई त रिङ्गा बोमिट आउला जस्तो भयो यार।
स्वाइँ स्वाइँ हिँड्ने गाइस।
चुइँ चुइँ हिँडी बस है, बोमिट आउला जस्तो भयो।
बाटो त बबाल छ केटा। त्यो प्लेनबाट खिचे जस्तो देखिँदो रहेछ।
त्यस्तो क्वालिटीको आएको नि बस। हामी त झरी हो है, बसबाट झरी हामी यहाँ मेट्रो चलिरह होइन, ट्रेन चलिरह। जागृब सिटी आउनु लाग्यो हामी। जागृब सिटी है केटा हो। यस्तो छ यहाँ, चलपल राम्रो छ यताको होइन। यो बस स्टेसन रहेछ, यहाँ मार्केटहरू होइन, चलपल धेरै राम्रो छ यहाँ, आउनु ठिक छ।
ए तिनजना
चरोले पनि यार
सामान छैन के भेला हो।
रमाइलो रहेछ यतातिरका बसहरू हेर्दा होइन, बिचबाट प्याडक्क भाँचिए जस्ता बसहरू, यताका मान्छेहरू धेरै राम्रा छन्। अब यताका मान्छेहरू अब सबै हेर्दाखेरि ठिक छ। यता मेट्रो हिँडिरहेछ होइन, यतापट्टि मेट्रो हिँडिरहेछ हो। हामी यतापट्टि साइडमा बसिरहेछौँ। अब बिस्तारै बिस्तारै जागृब हामीले जागृब देखाउँछौँ हजुरलाई बिस्तारै। यता ऊ त्यता पछाडि मेट्रो हिँडिरह, यता हाम्रा केटाहरू 3जना मात्र आएको, 3 युरो मात्र लाग्यो है भाडा।
त्यो के अरे
हाम्रो चाहिँ एकजनाको 3 युरो रहेछ बसमा भाडा होइन। हामीलाई त साथीहरूले भन्न त दह्रो हो भनिरहेको थिएँ, 15-16 युरो लाग्छ भनेको थिएँ, तर 3 युरो मात्र रहेछ।
टमाटर पनि यस्तो पाउने रहेछ। तातो तातो।
यता राम्रो छ यता सिटी है। यता नि फुटपाथ पनि हुने रहेछ, फुटपाथमा पनि कपडा सपडा गर्ने रहेछ। यहाँ
दामी
ठिकै छ, राम्रो ठाउँ छ जागृब। यो बस स्टेसन रहेछ कि, एउटा बसबाट 3 ठाउँबाट ढोका हुने रहेछ।
सुरुखेर गर्नु पायो भने त यार हाम्रो।
ल
है ए भाइलाई भेट्न सक्यो त्यही भएर नि।
अब म त अब छक्क के मान्छे छक परेको के, अब गाडी पनि जोइन के बिचबाट। ल हेर्नु त, बिचबाट जोइन के गाडी रेल जस्तो बिचबाट जोइन हुने। ल हेर्नु त, बिचबाट जोइन भएर रेल जत्रो जतिवटा मन लाग्यो त्यतिवटा जोइन गर्दै यिनीहरूले थियो गाडी एउटै ड्राइभरले जोइनिङ। हामी अहिले यता बोल्ट स्टेसनमा छौँ। यो कुमजुमको यहाँ बजार ठुलो रहेछ।
राखेको नाम चाहिँ
अब जागृब आएर फेरि पनि अब यहाँ भर्खर हामीले पर व्यक्ति 3 युरोको दरले बस चढेर आयौँ। अब यहाँ पर व्यक्ति 2-2 युरोको दरले चाहिँ हामी ट्याक्सीमा जान्छौँ, ट्याक्सी बुक गरेर। हेरौँ अब हाम्रा ज्ञानी दाइ जाडोले कठारिएछन् बुढा, जाडो छ के गर्नु, जाडो भयो भने घुम्न पऱ्यो। लगभग 15 युरो जति खर्च होला जस्तो हो पर व्यक्ति घुम्दाखेरि। यस्तो हो मार्केट, यताका मान्छेहरू, यताका मार्केट, यी सबै ट्याक्सी।
होइन गरममा त यहाँ अगाडि छ यिनीहरूले मोमो भन्छ क्या अनि अनलाइनमा।
हामी यहाँबाट ट्याक्सी Book गरेर जान लाग्यौँ है फेरि।
Phone. Yeah. But it's nice, nice. You're gonna like it. You're gonna like it. Yeah.
Yeah.
What do you do?
सन्तोषले हल्का बात गर्दैछन्,
For we are coming from Nepal to work.
Yeah. What do you do? You find?
We are searching, but we are coming for a contract is a construction line.
हेर्दैछौँ गाइज होइन, आउँदैछौँ, हेर्दै हेर्नु होला।
Uh-huh. Construction.
Contract coming for a construction line, but we don't
जागृब main city.
Okay. You don't do that.
सन्तोषले हामी यहाँ घर बनाउन आएको हो, अब घर बनाउने
like we
Why not?
काम पनि पाइएन भन्दैछन्।
are coming from for construction line, yeah.
Okay. Yeah.
But it is difficult for us.
ठिक छ ठिक छ।
It's difficult to find here.
Market आएपछि बल्ल ठुल्ठुला घर देखियो,
You translate. Yeah.
Okay.
जागृब Market.
Translate.
Difficult without.
Yeah, it's everywhere like that.
ट्याक्सीमा चढेर आइयो गाइज हामी जागृबतिर। हाम्रो taxi चलाउने दाइ हुनुहुन्छ उहाँ चाहिँ,
But still, it's everywhere like that. But here it's the most. Yeah.
हाम्रो ज्ञाने दाइ पनि हुनुहुन्छ यता, उता सुत्दै हुनुहुन्छ।
In Nepal, there is Pathao, like this in Bolt, yeah.
Uh-huh. Yeah.
उनले नेपालमा यहाँको Board जस्तै
In Nepal, we use Pathao.
The what?
नेपालमा पठाऊ भन्ने
Pathao, yeah.
What how? What's
Online drive, Pathao.
इनड्राइभ पठाऊ।
uh-huh.
That mean just online
Online.
driving, yeah.
Online driving.
Yeah, like this.
Okay. What the fuck? Online driving.
सन्तोषले बुझाउन सकेनन् कि उनले बुझ्न सकेनन् यो।
Online. What the fuck? Okay, so you like online drive, like on internet on the left.
ल हामी आइयो जागृब city.
Yeah.
That's right.
Konzum, this market, yeah?
Konzum, yeah. But don't go to Konzum.
Why?
Everybody, even if everybody tells you go to Konzum, don't go because it's expensive. The best to go is Kaufland.
Kaufland.
Yeah, Kaufland and Lidl.
हामीलाई केटाहरूले कुन्जुम सस्तो हुन्छ भन्थे, तर होइन छ।
Kaufland र Lidl. मासु मिठो के अरे गुड राम्रो हुँदैन
कुन्जुममा पाएको मासु राम्रो हुन्न अरे केटा, सुन्यौ के अरे हुन कुन्जुममा भएको मासु मिठो हुन्न अरे।
but meat is cheap, but it's not good, yeah.
Yeah. I mean, it's cheap in Kaufland, but it's good. You know, in Konzum the meat is not so cheap. Even not so cheap. I would say Kaufland is much cheaper. For 10 euros, you can make a meal for three of you. Easily, easily.
Easily, man.
यहाँमा पनि हुँदा छन् है केटा ठुल्ठुला टावर, यो एनसिएलको टावर जत्रो छ नि, यतातिर पनि हुन्छन् ठुल्ठुला।
I cook for me and my friend. For 10 euro we eat twice. So 2 times a day.
हो त्यहाँ यो सानो रेल रहेछ, यो रेल स्टेसन रहेछ होइन।
And we fucking eat a lot. So like 10 euros or 12 euros, we can buy meal for 3 of you.
यो सानो सानो यो माथि के को तार हो भनेको यो रेल हिँड्ने तार पो रहेछ, तल rail पटरी छ है होइन।
So everybody has to give like 3 euros.
अब तल रेलबाट माथि पनि गाडी, रेलगाडी रेलगाडी चुक चुक चुक, रेलगाडी छुक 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 भन्ने यस्तो ठाउँमा आइसक्यो।
It's nice. If you want to cook, if you don't want to order food, then it's good.
sir View हेर है केटा, सर view हेर।
Then it's cheap, really cheap.
घर बसेर सुतेर View हेर्न पाइन्न।
You have time.
हामी अहिले रेलको पटरीमाथिबाट छौँ, तर ट्याक्सीमै छौँ है। रेलको पटरीमाथिबाट हिँड्ने, उसको पटरीमाथि आएर हिँडिरहेको छौँ, तर ट्याक्सीमै छौँ। तर घर बसेर ल्याएर पापाकी परिहरू छमक छमक गर्दै रोड क्रस गर्छन्। अब
म त्यही घोडे पार्क जानु लागेको।
घोडे पार्क जान लागेको भन्दैछौँ।
त्यहाँ म त्यहाँ पहिला क्यारी होस्टेल जान्थ्यो, त्यहाँ
आजको भ्लग चाहिँ 1 घन्टाकै होला जस्तो छ है केटा, 1 घन्टाकै भ्लग भए पनि हेर्न चाहिँ नछोडाऊ है।
त्यहाँबाट म
हाम्रो 8 euro लाग्यो।
You don't have anything to order.
ए इन्जोय your trip.
Thank you.
ल केटाहरू ट्याक्सीबाट पनि झर्रियो है। मेरो 1 युरो खस्यो धन्न दियो यार। ल
कता छ भन्नु लागेन।
क्यारी होस्टेल भन्ने ठाउँबाट यस्तो भ्यू देख्ने रहेछ ट्रेनहरूको होइन। त्यता ट्रेन हिँडिरहेको भ्यू, यता अब टक्क हिउँ सिउँ परिरहेको होइन घरका छत छतमाथि। अब हामी क्यारी होस्टेल आइसक्यो। क्यारी होस्टेल आएर केटाहरू उहाँ केटाहरू अगाडि गइसक्यो होइन।
उसलाई
हामी तिनजना चाहिँ पछाडि हिँड्दै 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 घोडे पार्कमा। अब
नै यस्तो भयो कि त्यो दाइले यहीँ बोलाएको थियो मलाई।
फाइनल्ली जागृब सिटी भनेर पनि त्यस्तो ठुलो रहेनछ होइन दाइ,
त्यो दाइ गाडीमा बिजी हुँदो रहेछ।
हजुर भाइ।
अनि त्यो दाइले मलाई क्यारी होस्टेलमा लगिदिउँ नि त, तिमी त्यहाँ नजिक छ भने म ठ्याक्क क्यारी होस्टेलमा मेरो भाइ थियो क्या।
त्यस्तो ठुलो सिटी रहेनछ क्या जागृब पनि।
हामी नछिरेर भित्रभित्र
अनि त्यो भाइले अनि त्यहाँ कसलाई दिउँ भनेर अनि त्यो दाइसित कुरा गराइदिएर रबिन हो कि भन्नुभयो कि
रेल स्टेसन छ, रेल स्टेसन अब यस्तो छ बाहिर। रमाइलो त रमाइलो छ, उता गाउँमा बस्नुभन्दा त धेरै रमाइलो छ।
त्यहाँको रबिन हामीलाई देऊ भनेको अनि त्यो रबिनसित कुरा गराइदिएर सामान दिएर नि आएको कि।
रहेछ यो। के गर्नु लागिरह्यो?
एउटा नेपाली दाइसित भेट भयो, एउटा नेपाली दाइसित भेट भयो, एकछिन कुरा सुरा गरेर
खुल्लै छैन।
नै सामने
सर अब
सिक्का छ? त्यो सिक्का छ?
छ
ल तिनवटा सिक्का।
कति 3 युरो, 3 युरो त कहाँ हुन्न, तिनवटा सिक्का
तिनवटा। तिनवटा छ। के क्यासले हुन्छ कि नै? क्यास हुन्छ कि नै? पाँच
पाँचको हुन्छ हौ माथि।
3 युरो।
1 लाख छोप्यो।
पुलिसले समातो होइन, पुलिसले समातेर टिआरसी कार्ड दिएर हामी निस्क्यौँ होइन। अहिले
जेमा आउँछ उही दिने हो क्या, मतलबै छैन।
हामीसँग टिआरसी कार्ड आइसकेको थियो, त्यही भएर हामीलाई डर भएन। हाम्रो साथीहरूले चाहिँ फाइन तिरे होइन अगाडि। अहिले चाहिँ कफी खाँदै होइन यहाँ टक्क यता यता यता
उहाँ यहाँ फोटो खिच्ने होइन कि, फोटो खिच्ने ठाउँमा लग्छ मलाई।
होइन भ्लगर हो नि त।
गिटारिस्टहरू गिटार बजाइराखन् होइन।
यहाँ सबै भत्का यतापट्टि स्केटिङहरू सबै भत्काएर
जे सिस्टम पनि छ क्या यहाँ गिटारको सुन्न हेर न कस्तो मिठो गीत धुन बजाइराखन्। नेपाली मार्केट गरेर ल बुद्ध मार्ट, यो के बुद्ध मार्ट नेपाली मार्केट।
ए
केही किन्न त छैन, के किन्ने भने यो नेपाली मार्केट गरे। यहाँ नेपाली चामल यहाँ दालहरू नेपाली दालहरू सबै पाइन्छ के केटा, जिरा धनियाँहरू दालहरू सबै।
ए दाल कालो दाल
नेपाली चाउचाउहरू ल हेर्नु, म्यागी त्यो भयो, यो किम्ची भन्ने चाउचाउ, यो त नेपालमा पनि 200 पर्थ्यो। चाउचाउहरू क्विक चाउचाउ, क्विक चाउचाउ त यहाँ 50 सेन्टमा पाइने रहेछ। क्विक चाउचाउ 50 सेन्टमा पाइने रहेछ है। भल हेर्ने ल करेन्ट चाउचाउ 6 युरो, ल 6 युरो करेन्ट चाउचाउ। 2 PM चाउचाउहरू सस्तो रहेछ करेन्टभन्दा 1 युरो।
अर्कै भन्छ के अर्को
गोल काँक्री हो कुद्रुम भन्छ कि यसलाई,
गोल काँक्री हो यो।
परवल परवल
परवल हो, परवल।
परवल गोल काँक्री
परवल र गोल काँक्री कुद्रुम एउटै हो कि।
एउटै हो यो।
धनियाँमा 4 युरो।
24.29 25 युरो।
जाउँ अर्को काठमाडौँ मार्ट कहाँ रे?
राँगाको सुकुटीहरू ल बुद्ध मार्टमा चिनी त उहीँ सस्तो। यहाँ अब क्रोएसियामा आएर नेपाली सामान पाउँदाखेरि किन्न नसके पनि खुसी चाहिँ बेग्लै लाग्यो है। अब शिवजीको फोटो होइन, अनि कृष्णको खुसी चाहिँ पिताम्बारी, खुसी चाहिँ बहुत खुसी, लक्स साबुन, खुसी चाहिँ धेरै खुसी भयो। तर यो 2 युरोको हो दाइ,
2-3 युरै भनौँ न, एउटा लैजाउँ, फाटेको लाउने हुन्छ।
लग्ने हो। यो पनि हो कि लानु परेको, तर महँगो भयो छोडिदिनु। 4 युरो, 4 युरोको त आज त के होइन, के लग्नु होइन। किम्ची चाउचाउ सस्तो रहेछ नेपालमा भन्दा चाहिँ, करेन्ट चाउचाउ लास्टै महँगो रहेछ।
ल दाइले एउटा भेस्लिङ किने नेपाली बजारमा। यो चाहिँ बुद्ध मार्ट हो। हामी चाहिँ अब पछि जान्छौँ, हामी अब काठमाडौँ मार्ट भेट्यौँ भने काठमाडौँ मार्टमा पनि छिर्छौँ। तपाईँको भलग केटा 1 घन्टाकै होला जस्तो छ, 1 घन्टाकै भलग होला जस्तो। यो चाहिँ कपडा 30% डिस्काउन्टमा रहेछ कपडा,
अनि हेर्नुदेखि घर
30% डिस्काउन्टमा कपडा रहेछ यार, 50% डिस्काउन्टमा कपडा रहेछ उहाँ पाइन्ट। सबै हेर्नु। यो ज्याकेट किन्न लागेको अरे 160 युरो।
किनिसक्यो होइन
ल
30% त्यो 100 युरो पनि 30% क्या 70 युरो।
अब टपेर okay by C you.
Thank you.
हामी जाने बाई
यता सबै ठिकै हो, मार्केट चाहिँ दामी दामी रहेछ यता, खुसी लाग्यो आएर। 1,50 युरो। अब नेपाली मार्केट, अब हामी यहाँ सबै नेपाली मार्केटहरू हेरेर, कोही नेपाली मार्केट कोही विदेशी मार्केट, देश विदेशका मार्केटहरू रहेछन् यहाँ हेरेर सर हामी हिँड्दैछौँ। अहिले यहाँ मैले साथीहरूका दुईवटा
लड्नु मजा छ क्या खानु।
हाम्रो ज्ञानी दाई आज बिजी छन् पुरै सामान हेर्नलाई। यसरी माथि जाँदैछ। ल हामी अब घोडे पार्कतिर साथीहरूसँग भेट भएर घोडे
यता
टाइगर माथि हुन्छ।
पार्कतिर दाईहरू
घोडे पार्क कमिङ सुन।
घोडे पार्कतिर जाँदैछौँ हामी सबैजना।
ब्याक क्यामेरा गरेर ठ्याक्क
यही हो घोडे पार्क, यही हो अरे घोडे पार्क। ए ऊ घोडे, ए घोडे पार्क यस्तो रहेछ।
पाइहाल्ला।
ल
किन अहिलेसम्म के त्यो
मैले सामान पुऱ्याइदिन्छ कि त्यस्तो सामान बेला खाली के
घोडे पार्क भन्ने यही रहेछ।
बेला जान मिल्छ, गार्डनभित्र छिर्न मिल्छ।
ल
अनि
केटाहरूले कता कता लान्छन्, अब हामी त नयाँ हो, केटाहरूका पछि पछि जाने हो। घोडे पार्क भन्ने त्यस्तो रहेछ। ठिक छ, जिन्दगी यहाँ पहिलोचोटि आएको, नाम त धेरै सुनेको होइन घोडे पार्कको। ए यो बिचमा, ए सन्तोष, यो घोडे पार्कको बिचमा पानी बाटामा आएर बस भन्थ्यो नि यहाँ होला
यही हो।
त्यो मान्छे खै त।
त्यति गर्नु जाडो रहन्थ्यो।
ल ज्ञानी दाइ कस्तो फिल भइरहेको घुम्दा?
एकदम आनन्द आइरहेछ भाइ।
बल्ल 50 युरो खर्च हुँदाखेरि बल्ल आनन्द आयो।
यस
ल हामी आएको त पानी चाहिँ बन्द भयो त। त्यहाँको सामान दाइलाई दिएर
आनन्द
भाइ फोटो हान्नु त
हजुर। ल ल दाइ सन्तोष, सन्तोष दाइको फोटो हान्नु
सामान पनि ल्याएको थिएँ मैले।
उज्यालो बनाएर हान्नु।
रोकेर म यहाँ हालिदिन्छु।
ज्ञान दाइकोबाट पनि दामी आउने ओप्पो के अरे।
बस्नु बस्नु
फाइनल्ली गाइज, फाइनल्ली घोडे पार्क आइयो है, फाइनल्ली घोडे पार्क आइयो। ए घोडे हाम्रो साथीहरूले उता कोहीले सेल्फी कोहीले के खिचिराखन्।
खै मलाई हान्दिनँ, मलाई हान्दिनँ।
फाइनल्ली हामी सन्तोष ल घोडे पार्क आइ कस्तो महसुस भयो?
बबाल मजा छ रोक न एकछिन। अहिले
अहिले भाइहरूलाई फुर्सदै छैन, बोल्ने फुर्सदै छैन, घर गएर मलाई भलगा किन देखाएन भन्न बेरै छैन फेरि, अहिले फुर्सद छैन। यता ट्रेन जस्तो हिँड्दो रहेछ, सानो सानो गाडी जस्तो बस जस्तो, तर ट्रेन हो अरे, अब बस जस्तो छ होइन।
त्यो राखेर पाले
ज्ञान दाईको एउटा मात्र फोटो खिचेर पठाइदिएछ क्या, एउटा मात्र फोटो खिचेर पठाइदियो ज्ञान दाई भलगमा। अब हामी घोडे पार्कको देखिन्छ है, हो यो फोटो झिकी हुन्छ पछि।
ल
ल
अँधेरो आउँछ कि
सुरज जाऊ त, अँध्यारो आइरहेको।
यहाँ दाइ फोटोसुट पनि सकियो होइन, मेरो पनि एक दुईवटा फोटो आउँछ फेसबुकतिर गएर पनि कमेन्ट गर्नु होला, यसमा पनि कमेन्ट गर्नु होला। अब फोटोसुट सकियो, अब यी दाइहरूले आफ्नो आफ्नो फोटो चेक गर्दैछ। हाम्रो ज्ञान दाइ यता झोला बोकेर बसिरहेको बिचरा सबैको।
केन्द्र आउनु।
सन्तोष भाइ, अब ज्ञान दाइले मैले फोटो खिचिसकेँ भने होइन, यस्तै छ। ड्रेसअप खासै मिलेको जाडो छ, भित्रबाट हाइनेक लाग्यो फेरि कस्तो पाखण्डी विदेश गएर पनि ड्रेस मिलाएन भनौँला, जाडो छ है, ड्रेसभन्दा पहिला शरीर जोगाउनु पर्छ, विचार गराऊ। अनि त्यही अनुसार कमेन्ट गरेँ फेरि फेसबुकमा पनि। राम्रो छ। अब सानो घोडे पार्क गरेँ, यो ठुलो घोडे पार्क गरेँ होइन, यो घोडा छ नि, यो घोडा छ नि, यो ठुलो घोडे पार्क गरेँ। अब हामी चाहिँ सानो घोडे पार्कमा जान्छौँ। अब सन्तोषलाई मैले अझै एउटा फोटो सुट हाल्न भन्छु, म हिँड्दा हिँड्दैको फोटो खिच्छु, राम्रो राम्रो सोचेको हिँड्दा हिँड्दै। ल अब हामी सानो घोडे पार्कमा जान्छौँ। ज्ञान दाइ रमाइलो भइरहेको नि?
एकदम रमाइलो भयो।
गुरुङ भाइहरू फर्किनु भयो गुरु, गुरुङ भाइ बिचबाटबाटै।
बिच बाटोबाट जानेलाई के भन्न सकियो र होइन। अब ठुलो ठुलो घोडे पार्कबाट अब हामी जान लागेको ठाउँलाई के भन्छ?
सानो घोडे पार्क।
सानो घोडे पार्क जाँदैछौँ ल। ठुलो घोडे पार्कबाट सानो घोडे पार्क ल, सर घुम्दै यस्तरी यस्तरी मेट्रो सेट्रो पनि चल्ने रहेछ होइन। यो 1-2 युरोमा जान सस्तो पनि पर्ने रहेछ। तर हामी चाहिँ अब घुम्न आएको मान्छे होइन, के को मेट्रो के को के, सर हिँड्दै। हुन त हामी आउँदाखेरि पनि 5 किलोमिटर हिँडेरै आइदिएको क्या, र हामीलाई हिँड्न ठुलो कुरो भएन।
रमाइलो हिँडेर भने
हिँडेर रमाइलो हुन्छ नि फेरि मेट्रोमा चढेर।
क्रोएसिया आएको आज 19औँ दिनका दिन हामीलाई जागृबमा आउन लेखिया रहेछ घोडे पार्कमा।
हो घोडे पार्कमा यो
अब हाम्रा इष्टमित्रहरू होइन, कोही शिवलाल बा हुनुहुन्छ होइन, हाम्रो आदरणीय दाजु, उहाँ चाहिँ हिजो जान्छु भन्नुभएको थियो। आज हल्का झाडा पखालाले उहाँ रुममै बसेर अब हाम्रो भलकद्वारा घोडे पार्क घुम्नुहुन्छ। हाम्रा गुरुङ दाई चाहिँ बिचै बाटोबाट फर्किनु भयो, हजुरले देख्दै हुनुहुन्छ होइन। अब हामी चाहिँ लास्टमा 3जना मात्र घोडे पार्क आइयो। आउँदाखेरि लास्टै दुःख पाएको, जाँदाखेरि चाहिँ हामी ट्याक्सी रिजर्भ गरेर जान्छौँ। अब मैले घर जाँदाको त धेरै देखाउन भिडियो लामो हुन्छ, 1-2 घन्टाको हुनसक्छ। त्यही भएर मैले सानो घोडे पार्कमा गएर भिडियोलाई अन्त्य गर्छु। अनि सानो घोडे पार्कसम्म पुगौँ न बिस्तारै होइन, जाऊँ हेरौँ कस्तो रहेछ यहाँको सिन पनि। हजुरहरूले पनि उहीँ बसेर हेर्नु, हामीले पनि यहीँ बसेर हेर्छौँ। Let's go. यो हाम्रो काम भोलि बिहानदेखि ट्याक्क उसो गरो।
ठुलो रहेछ।
पहिला नै दाइले यस्तै फलामहरू राख्ने होइन।
यस्तो जाने हो क्या।
कहाँ अरे, कहाँ अरे हजुरले गरेको?
मैले उता साउदी, कतार, मलेसियातिर गरेको हो यो।
एउटै काम हो तिनटै देशमा।
हजुर, एउटै हो।
दाइले हो यस्तो रड सर्ट राख्ने के, बाहिर फलाम हुन्छ नि यो पर्दा ढाकेको, त्यो फलाम राख्ने काम गर्नुभएको रहेछ हाम्रो ज्ञान दाइले। मलेसियामा र साउदी कतारमा तिनवटा देशमा गइसकेर क्रोएसियामा आउँदा पनि भाग्यले यही कामै पर्ला कि जस्तो छ।
त्यसै काम पऱ्यो भने राम्रै हुन्छ जानेको काम।
खुसी हुनुहुन्छ दाइ, जानेको काम पऱ्यो भने खुसी हुनुहुन्छ दाइ। हाम्रा सन्तोष दाइ अगाडि बिजी बिजी छन्, आज नयाँ ठाउँमा आएका। ऊ यस्तो फेरि चुइँ चुइँ, यो नेपालमा पनि पाइन्छ यो रुख, सेतो रुख हुन्छ नेपालको जङ्गल जङ्गलमा, त्यही हो।
त्यो
ऊ हाम्रा ऊ साइकलर कता गयो, धन्नै गुल्टिएन साइकल, यसो विली सुइली विली सुइली देखाइरहेको थियो होइन।
राजकुमार थियो होइन।
यता फेरि चलपल दिँदाखेरि अनि बेइज्जत हुनसक्छ।
खाइन्छ घुमिन्छ होइन, त्यही हो।
हामी त अहिले दुईजना छौँ, तिनजना अगाडि हिँडिरहेछन्। मस्त रमाइलो छ जिन्दगी, राम्रै चलिरहेछ, भयङ्कर राम्रो चलिरहेछ जिन्दगी। विकसित कन्ट्री भनेको विकसितै हुन्छ के, त्यसै थाहा हुन्छ विकसित कन्ट्रीमा होइन। अब हामीले त यस्तो विकास नदेखेर पनि होला होइन, नेपालमा बाटोमा फोहोर भन्ने केही छैन। आफूले हामीलाई बाटो राम्रो फोहोर नभएपछि त हामीलाई पनि लाज लाउने रहेछ नि फाल्न। नेपालको बाटो पनि त सफा हुने भने नेपाल सफा हुने रहेछ नि त, मान्छेलाई त्यसै लाज लाउने रहेछ। जस्ट मान्छेले सफा गर्न नसकेको रहेछ, एकचोटि सफा गरेपछि यो सधैँलाई सफा हुन्छ, मान्छेलाई लाज लाउँछ फोहोर फाल्न। यहाँ यस्तो राम्रो छ सिटी, कसैले एउटा केही फोहोर फाल्दैन, आनन्द। यस्तो विकसित ल, त्यत्रा त्यत्रा टावर बनिराख्नु त होइन, देखिन यार, त्यत्रा त्यत्रा टावर बनिराख्नु, राम्रो छ, राम्रो छ सिटी यस्तो। अब रेलको पटरी यहीँ छ होइन, त्यस्तो रेलहरू हिँडिराखन्, अब त्यत्रा त्यत्रा टावर बनिराखन्। खुसी छु, राम्रो छ, एकदमै राम्रो छ, घुम्न आइयो। यो हाम्रो सानो घोडे पार्क गरेको, अर्को घोडा पनि आयो ल। यो हाम्रो सानो घोडे पार्क है छ, सानो घोडे पार्कमा पनि आइयो हामी। यता चाहिँ मेट्रो हिँडेको हिँडै हिँडेको हिँडै गर्ने रहेछ, यहाँ चाहिँ गाह्रो रहेछ नयाँ मान्छेलाई यता यताउता गर्न।
पार्क भन्ने रहेछ सानो घोडे पार्क।
लु सानो घोडे पार्कमा आइयो हामी। आज चाहिँ हामी यता फ्राइडे भएर होला खासै मान्छे पनि नेपाली भेटिए छैनन्। भेटिसक्यो भन्दा भन्दा दुईवटा नेपाली भेटिसक्यो।
ए कति उति ऊ साइकल लिएर बसेको नि नेपालीहरू। यो यताको त होइन यो।
यता सबै यो स्मल घोडे पार्क, this is small घोडे, सानो घोडे पार्क है। दुईवटा घोडे पार्क रहेछ, यो सानो घोडे पार्क, अर्को चाहिँ ठुलो, उताको ठुलो घोडे पार्क, यो चाहिँ सानो घोडे पार्क आइयो। हामी जागृब आज राम्रोसँग घुमियो, धेरै घुमियो आज। कोही देखायो भिडियोमा, कोही देखाएको छैन।
हाम्रो दाइहरू धेरै हिँडेर हामी 5 किलोमिटर हिँडेर आएको।
बागलुङ बजार भाइको बागलुङ बजारमै हो।
सन्तोष भाइलाई ट्रेन आएको बेला भिडियो बनाउन पर्यो ल। तिनको मोबाइलबाट बनेन, मेरो मोबाइलबाट भिडियो बनिसक्यो भ्लगबाट। तिनले आफ्नो मोबाइलबाट भिडियो बनाएनन्। त्यहाँ ज्ञान दाइ आफ्नो सेल्फी खिच्दा ठिक्क छन्। हाम्रा साथी थाकिसकेछन्। अर्का साथी सन्तोष भाइको भिडियो बनाउँदा बनाउँदा यिनी पनि थाक्ने बेला हुन लागिसक्यो। सन्तोषलाई अझै भिडियोले पुगेको छैन। यो चाहिँ घोडे पार्कै केटा हो, सानो घोडे पार्क। ठुलो घोडे पार्क चाहिँ योभन्दा अघिल्लो, यो चाहिँ सानो घोडे पार्क। यहाँ कसले ऊ तिनीहरूले त ऊ पिज्जा
होइन, पुरा 70 युरो हाल्नु।
त्यो चिकन पिज्जा होइन, त्यो बिफ पिज्जा हो अरे। अहिले चिया खानु मन लाग्यो, यहाँ कहाँ कहाँ चिया भन्छ, अब चिया त पाइँदैन। अब यो ट्रेन आयो पछाडि सर हेर्नु है, सर ट्रेन आउँछ। अब
त्यहाँ पाइन्छ त्यहाँ।
कतिमा ट्रेनै देख्न नपाएको हो कि भन्छन् कि, अब यता फर्कनु पर्यो कि हामीलाई होइन। चलपल घोडे पार्क जाने कि कफी खानु?
जाउँ कफी खानु जाउँ भाइ।
खै उहाँ रहेछ त कफी सप, बसेर आनन्दले खाऊँ।
बसेर खानु।
परेवा यता पनि हुन्छन् है, उहाँ पनि दुईटा चखेवा जोडी बसेछन् है। रमाइलो त हो। अब घुमेको दिन अब कफी सपमा लैजान भने यहाँ गाना दाइले 100 युरो चिलिम पुतली हुन्छ, अनि दाँत र पसिना निस्किनलाई। पहिला सोधेर मात्र है, सोधेर मात्र, सोधेर मात्र है, सोधेर मात्र केटा हो। साइकलिस्टहरू लगेर चुइँ चुइँ। पहिला बिल हेरेर है, डाइरेक्ट नमगाऊ, पहिला हेरेर मात्र मगाउनु, नहेरिकन नै। ल अब सानो घोडे पार्कबाट पनि अब हामी बिदाई हुन लागेको होइन।
यहीँबाट जाने त हामी।
अब घर गइन्छ यहीँबाट। आजलाई यति, हेर्दै गर्नु होला, भोलिको पनि आउँछ बिस्तारै।
ए कति बोल्ट
बाई बाई आजलाई।